जेठा छोरालाई सन्देश अब राम्रै बसोस् ऊ।
भाइटिका नलगाएको। अब अर्को वर्ष आउनु टक्कसँगले। अहिले चार जोडी, अर्कोचोटि छ।
हेलो हेलो, नमस्ते सेवारो, स्वागत छ यहाँहरूलाई मेरो युट्युबको च्यानलमा। आज 2081 सालको भाइटिकाको दिन हामी भाइटिका लाउने लगभग तयारीमा जुटिरहेका छौँ भनौँ न। अनि आज हाम्रै घरमा लगाइँदैछ दिदीले। अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भाइटिका मनाउनु हुने, तिहार मनाउनु हुने सबैलाई तिहारको शुभकामना, भाइटिकाको शुभकामना। आज खानुपर्ने आइटमहरू दिँदा है, आज भाइटिका लाएर खानुपर्ने आइटमहरू यो हो। सुन्दरले तयार गरिसकेको छ एकदम। आज भाइटिकामा हाम्रो एकजना दाजु छुटेको छ, जेठा दाजु चाहिँ परदेशमा भएको कारणले गर्दाखेरि ऊ चाहिँ छुटेको छ। उसलाई धेरै धेरै सम्झना, परदेशमा राम्रोसँग बस्नु। हामी यहाँ भाइटिका लाउँछौँ, तिम्रो साटो पनि लाउँछौँ। यो भाइटिका भन्ने चाड चाहिँ यस्तो लाग्छ कि जुनै जुनै धर्मको आस्था मान्ने मान्छे जसको सुकै चाड होस्, एउटा सम्मानका साथ एउटा चेलीमाइतीको एउटा पर्व भनेर चाहिँ चाड भनेर लिन्छु म चाहिँ। त्यही भएर मलाई भाइटिका सधैँ स्पेसल लाग्छ, हामी सबैलाई सधैँ स्पेसल लाग्छ भाइटिका। हामीले बच्चैदेखि लाएर आएको भएर पनि होला सधैँ स्पेसल लाग्छ भाइटिका चाहिँ। दाजु चाहिँ छैन, जेठा दाजु छैन, माइला चाहिँ आएको छ त्यही भाइटिकाको लागि भनेर बाहिरबाट। म चाहिँ घरमै छु स्टिल 2-3 वर्षदेखि लगाइरहेको छु। अस्तिको साल त एक्लै लगाएँ मैले, त्योभन्दा अघिल्लो साल चाहिँ माइला थियो। जेठा दाइ चाहिँ धेरै वर्ष भयो मिस भएको। अब नेक्स्ट टाइम दाजु आउँदाखेरि नेक्स्ट टाइम केही चाड बनाएर आऊ होइन, अनि त्यसपछि सबैसँग भएर रमाइलो गर्नुपर्छ। छोरी भाइटिका लाउने तिमी पनि? मेरो छोरी नै आइसकेको छ भाइटिका लाउनुको लागि।
तपाईँको परिवारको पहिलो छोरी म चाहिँ, भीमप्रसादको पहिलो नातिनी त दोस्रो।
अनि छोरा तिमीले आज कहाँ भाइटिका लायो? पैसा कति दियो चेलीलाई?
1000।
1000 दियो? के पायो अनि? ए हो। आजको हाम्रो भाइटिकाको आइटम गाइज, आजको हाम्रो भाइटिकाको आइटम। Wow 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 wow.
छोरी नछुनु है।
नेवारी छोरीलाई नेवार।
आज साइराले भेट्छ मेरो पूजा।
यो त कहाँबाट छिर्यो? ए नेवारको बुढी भयो भने छोरी त लिम्बूकै हो नि त।
एक दिन मात्रै आउने हो नि त एक वर्षमा। राम्रो बनाउनुपर्छ।
एक दिन मात्रै, एक वर्षमा।
अहिले एक
नमुना छ हौ हाम्रो घरमा त।
श्यामाले मार्न फुटाउनु पर्ने
यो
खाने बेलामा
यो कुनै कुनै यस्तो हुन्छ कि मुन्दुम होइन, कतिचोटि गरेको कुरा पनि सालै पछि गर्दा पनि बिर्सिन्छ, के हुन्छ हुन्छ कि।
एक वर्षमा आउँछ कान्छ अनि त्यो ध्यानै नहुने क्या।
अर्को साल गरेको।
पानीले यस्तो घेरा दिनु पर्ने नि, गिलास गिलास पानी।
त्यही त, अब त पहिला घेरा दिएर
कताबाट घुम्नुहुन्छ?
पर्दैन, हाम्रो गर्दैन अनि त्यो यसो पनि गर्छ त कान्छी, त्यो पानी यसो गरेर यसो यसो गरेर उनीहरूले खाने बेलामा कति बेला
गर्दैन।
पहिल्यै नि।
त्यो त छोचो गरेर एकछिनमा अब उयो टिका लगाइदिन्छ।
चढाइ अब पूजा भइहाल्यो, अब टिका लगाइँदैन।
टिका लगाइदिनु।
टिका लगाउँ।
बिर्सेको।
पानी पो थोरै त।
सालै पछि बिर्सिन्छ।
पानी उ त्यो क्लासबाट क्लासबाट।
छोरा जा, ओइ बाहिरबाट यहाँबाट निस्केर पानी लिएर आइज बोतलमा। बाहिरबाट फुत्त निस्कि झ्यालबाट।
नहिँड्नु। ए त्यही रहेछ त, त्यो यसो लाउँदा भइगयो त पानी।
यो पानी उयो गरेको नि त यहाँ।
कुद छिटो मोबाइल।
यहाँ क्यामेराम्यान।
ए उसको मोबाइलै छ आफ्नै, अनि के हुन्छ? तेरै मोबाइल त हो नि त।
लड्छ है।
गेम खेल्छस्।
कुलर लड्छ।
अँ, त पनि जान आँटेको।
यता आइज त नानी, यता आइज। तिमी जाऊ, बस्नु। बस बस तिमी सब।
मलाई भन्दैछ यहाँ होइन।
मैले त त्यसरी तानिँदैन।
तानिँदैन, डल्लो गएर पो आउँछ।
सुनिमाको सन्देश।
म त केही भन्दिनँ, छिट्टो घर आउनु। अर्को पालि भाइटिका दसैँ सबै भाइटिका दसैँ सबै मनाउने गरी आउनु, यति नै भन्छु।
अलि टाढो यसरी बोल्न। के भन्ने?
के भन्नु भन्दिनँ। कसले लगाएको?
ठुलो नोटहरू सबै डाकु लागिहाल्यो रे।
ए आमाले होला नि, आमाले त होला नि, हुन्छ दिन्छ नि त।
बोले को बोले गर्ने हो? अहिले यस्तो भइरहेछ, यो यहाँ के भइरहेछ त्यसको बारेमा?
माला लगाइरहेको छ, टिका लगाइरहेको छ भनेन।
हाँ?
सुन्दैछ है।
पल्लोपट्टिको कोठामा तल मुनि छ अरे।
सबैभन्दा मुनिको घरमा हेर त, त्यहाँ पेप्सीको बोतलमा।
बोतल खोलेर सुँघ।
त्यही भएर बसेको छ अनि।
कस्तो तल कि माथि?
अन्त यसो गरेर
गाइस, यो देखिए हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
यहाँ राख, यहाँ।
तर भाइटिकामा चाहिँ रक्सी चाहिँ नखाउनु पर्ने हो।
मम्मीको बुढी यत्रो।
कान्छी बुबुको
सगुन खुवाएको नि, सगुन।
अब म ओखर फुटाउँछु, चोखर कहिले।
अब कहाँ फुटाउँछ?
यहाँ।
यहाँ हुन्छ हाम्रो जेठ।
खानु भन्छ भने खानु ल।
फुपू, यता हेर्नु।
कसैले खानेछ नि?
हेलो गरिदिनु।
हेलो।
अन्न खानु।
कस्तो लागिरहेको छ?
म फुटाउँछु।
तैँले त फुटाउन हुँदैन नि, उसले नै फुटाउनु पर्छ।
यो ढोका खोल्नु मिल्दैन?
कसरी जान्छस् तिमी?
हेलो गरिदिनु।
हेलो गरिदियो फेरि। हेलो गरिदिनु, हेलो गरिदिनु।
तँलाई फेरि म टिका लगाइदिन्न नि, हेलो भन्।
हेलो भनिदेऊ न।
भिडियो मात्रै हो, यहाँ ब्लग भइरहेछ।
सर र बिस्तारै देखाउनु पर्छ यता वरिपरि सारैतिर।
तेरो भेनालाई पनि एउटा गिलास ल्याइदिए बिचरा।
त्यसरी होइन।
ब्लग बनाउने चाहिँ हाम्रो
शत्रु नाश गरिदिन्छु, खाऊ है।
ल। नाश भयो भनेर ढुङ्गामा।
चार्जर उता लिन्छ नि त, बाटोमा हिँड्नुपर्छ अहिले उठेर।
त्यो खाइसकेकै खाँदै गरेको सगुनहरू भाइटिका लाउनेहरूले नखाइकन हामीले खाँदैछु।
सबै।
नानीको
उता देखा सबै।
रातभरि नाता नाता
मिठो छ सब्जी।
मेरोमा यहाँ त मेरोमा म तल लगाइदिन्छु।
अब त चिसो भएर
मिठो छ, मिठो मिठो। जेठा छोराले सन्देश अब राम्रै बसोस् ऊ, अर्को साल लाउँछ नि उसले पनि भाइटिका।
भाइटिका। अब फुपाजुलाई, जेठा सालोलाई।
त के भन्नु, राम्ररी बस्नु, दारू पानीमा अलिक कम हुनुपर्ने अवस्था आयो।
अर्को साल
आफ्नो
मैले त च्वाट्टै हुँदैछु भाइ, अब अलि हामी सचेत हुनुपर्छ, अलिक कम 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 कम।
भयो भाइटिका नलगाएको, अब अर्को वर्ष आउनु टक्कसँगले। अहिले 4 जोडी, अर्कोचोटि 6 जना, 6 के अरे
4 जोडी अहिले।
ए 2 जोडी, अब 3 जोडी भएर लाउनु पर्छ अर्को साल।
यो सन्देश कसलाई भनेको?
भाइटिका। यो सन्देश इन्द्र जबेजीलाई भनेको, कान्छी बहिनीले।
मेरो भाइलाई भनेको हो भन्नु।
तपाईँले भन्नुभयो?
आमा चाहिँ नै त के अरे ऊ खाँदैछ भनिदिनु।
बोतल ठाडो।
त के भन्न चाहन्छु जेठा मामालाई? त्यस्तो भान्साहरू
जेठा मामालाई के भन्न चाहन्छु भने
कान्छी, कान्छी, तुम्बालाई भन्दा छिटो घर आउनु भनेर। यहाँ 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 यहाँ।
तरकारी दिएको भेनालाई।
उता तरकारी होला नि।
मैले त्यो तरकारी तैँले ल्याएको बट्टामा ल्याएको भेनालाई।
कान्छी, कान्छी,
सेवारो गर्नु।
यसले राखेको छ अचार।
मामा घर छिटो आउनु ल भन। मामा।
नानी यहाँ।
तपाईँले भन्, तुम्बा घर छिटो आउनु ल भन्। भन् छिटो कान्छी, तुम्बा घर छिटो आउनु ल भन्।
तँलाई रोटी छ त दिदी?
घर छिटो आउनु ल भन्।
भाइ उ त्यो रोटी एउटा मात्रै।
घर छिटो आउनु ल भन् न। अर्को साल टिका लाउनु पर्छ ल भन्। अर्को साल टिका लाउनु पर्छ ल भन्।
मम्मी जानु।
दिएको त अब हड्डी दिने हो।
हामी सबै बसेर
हामी अनि अर्कोचोटि त दुई बहिनी हुन्छौँ पनि भन्छ।
तुमी पनि ल्याउनु ल भन्।
जानु न नानी।
ओइ उयोमा छिर्न।
लगाउनु पालो चेलीको भाइ, अब चेलीको लगाउनु पालो।
यसले गर, यसले यस्तो गर्नु।
कस्तो बनाएको हो यो?
उतापट्टि बहिनीलाई।
मेरो हातमै आउँछ त नि। लु।
केक लगाइदिएको जस्तो लगाइदियो।
गोलो लगाइदिनु न।
त्यो छेउछेउको अनि गोलो बना।
दसैँको टिका लगाइदिएको जस्तै लगाउनु भयो त।
यहाँ के छ पोटिन्छ है ल।
त्यो होइन है, त्यो चुइन्छ यिनीहरूलाई फुको फुको। यसले पानी लगाइहालेछ अघि।
यसो गर्दा
ल छोडिदियो, दाजुहरू लगाइदिन्छ अब।
कसरी मेट्छ भाइ?
ए आइज।
मेरोभन्दा ठुलो छ त।
हुन्छ।
कति चकचकिने छोरी जन्माएको छ यसले।
लगाइदियो।
लैजा। उठ्न अघाएछ कि
ऊ त्यो हरियो कलर लगाइदियो, हरियो हरियो हो त्यो।
अघाएछ कि उठ्नै
एक छेउमा लगाइदियो।
माइला।
तिमीलाई लगाइदियो एउटा।
छ आँखा के भयो? मेरो आँखा भन्दैछ के भयो?
एकदम यहाँ मिस भएको जेठा मात्रै हो।
मेरो आँखा के भयो?
तिन छोराहरू।
बुहारी त नसक्छ छ।
काकी आउनु कि फुपू आउनु भइरहेको थियो।
बुहारी अशक्त भएको कारणले गर्दाखेरि।
बसी बसी।
ए यो कलर त रिपिटेड भयो।
जेठी दिदी झन् अझै खतरा साथै नै भइरहेको छ।
अब लगभग हाम्रो अन्त्य अन्त्य भइसकेको छ यसपालिको तिहार। अब बाहिर बसेर फोटो सेसन गर्छौँ, यताउति गर्छौँ, त्यति हो होइन।
ढोग्नु परेन चेलीलाई।
अनि अब यस्तै छ आजको भ्लग, लगभग तिहारको भाइटिकाको दिनको भ्लग
अझै त ढोग्ने।
फोटो खिच्नु न बाहिर बसेर।
यहीँ अन्तिम हुन्छ।
लम्बु बहिनी खिच ल।
यहाँहरूलाई अर्को भ्लगमा, अर्को भिडियोमा, अर्को सम्झनाको चिनोमा फेरि भेट्नेछु। हस्त नमस्ते।
होइन भाउजू नभने टिका लगाइदियो दिदी, तै लगाइदियो भन्छ लास्टमा।
यो चाहिँ दक्षिणा है।
माइतीहरू देश विदेश घुमेर घुमिफिरी आएको बेलामा टिका लाउनु पाइयो होइन, त्यो ठुलो मान्नु फेरि पनि त्यसरी नै होस् भन्नु।
टाइम हेऱ्यो गाइस।
दसैँको राम्रो लागोस्
हामी माइतीको लागि राम्रो सोच्छु र त माइतीहरू राम्रो छ त।
हो, त्यसो भन्नु भनेको।